मास्मगमः पार्थ नैतत्त्वयोपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तो तिष्ठ परन्तप। हे पृथापुत्र अर्जुन, नामर्द नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ।
तात्पर्य, यहाँ अर्जुनलाई पार्थ पृथापुत्र भनेर सम्बोधन गरिएको छ। पृथा कृष्णका पिताजी वसुदेवकी बहिनी थिइन्। अत अर्जुनसँग कृष्णको रगतको नाता थियो। यदि क्षत्रियको छोरो युद्ध गर्न मान्दैन भने त्यो नाम मात्रको क्षत्रिय हो र ब्राह्मणको छोरो अपवित्र कार्यमा लाग्दछ भने त्यो नाम मात्रको ब्राह्मण हो। त्यस्ता क्षत्रिय र त्यस्ता ब्राह्मण पुत्रहरू आफ्ना बाबुहरूका अयोग्य सन्तान हुन्। अत कृष्णले अर्जुनलाई एउटा अयोग्य क्षत्रिय सन्तति भएको देख्न चाहनुहुन्न थियो। अर्जुन कृष्णका घनिष्ठ मित्र थिए, तर कृष्णले प्रत्यक्ष रूपले रथमा अर्जुनलाई मार्गदर्शन गरिरहनु भएको थियो। यति हुँदाहुँदै पनि यदि अर्जुनले लडाईँ गरेनन् भने उनी बडो निन्दनीय हुने थिए। त्यसैले कृष्णले भन्नुभयो, यस्तो प्रवृत्ति अर्जुनलाई सुहाउँदैन। अत्यन्त आदरणीय भीष्म र आफ्ना इष्टमित्रहरूप्रतिको उदार दृष्टिकोणका कारणले युद्धभूमि परित्याग गर्ने तर्क अर्जुनले पेश गर्दछन्। तर कृष्णले यस किसिमको उदारतालाई केवल हृदयको दुर्बलता मात्रै मान्नुहुन्छ। कुनै पनि शास्त्रले यस्तो मिथ्या उदारताको समर्थन गर्दैनन्। त्यसैले कृष्णका अगाडि अर्जुनले यस प्रकारको उदारता र तथाकथित अहिंसाको परित्याग गरिदिनु पर्दछ।